सबैलाई मेरो नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको यो नयाँ भागमा हजुरहरूलाई स्वागत गर्दछु। मेरो आजको कविताको शीर्षक रहेको छ नेता फाल्ने दिन आउँदैछ। कविता बनाएर हजुरहरू समक्ष प्रस्तुति आजसम्म मैले 71वटा गरेँ होला। यो 71औं कविता हुनुपर्छ सायद मेरो विचारमा। कस्तो लाग्दैछ हजुरहरूले आफ्नो प्रतिक्रिया, लाइक, कमेन्ट, सेयर, सकिन्छ सब्सक्राइब, सकिन्छ भ्युज, वाच टाइम सबै गरिदिनु होला। म मेरो कविता भन्न गइरहेको छु। कस्तो अचम्म लाग्छ, हिजो राजतन्त्र हटाउँदा सबैलाई ठिक थियो, आज राजतन्त्र माग्दा केहीलाई बेठिक भयो। कस्तो अचम्म लाग्छ, हिजो राजतन्त्र हटाउँदा सबैलाई ठिक थियो, आज राजतन्त्र माग्दा केहीलाई बेठिक भयो। संविधानमा के लेखेको छ पहिला त्यो पढ्नुपर्छ। राजासँग के सम्झौता भएको थियो त्यो पनि एकपटक हेर्नुपर्छ। संविधानमा के लेखेको छ पहिला त्यो पढ्नुपर्छ। राजासँग के सम्झौता भएको थियो त्यो पनि एकपटक हेर्नुपर्छ। बेथिति जताततै व्याप्त छ, भ्रष्टहरूको मनोबल बढेको छ, महाराजहरू सिंहासनमा छन्, देश लुट्न सदैव तयार छन्। बेथिति छ जताततै व्याप्त छ, भ्रष्टहरूको मनोबल बढेको छ, महाराजाहरू सिंहासनमा छन्, देश लुट्न सदैव तयार छन्। मर्ने बेलाका बुढा नेता, सडकमा गुड्ने थोत्रा गाडी, नेता गर्छन् भ्रष्टाचारी, गाडी गुड्छन् वायु प्रदूषण गरी। मर्ने बेलाका बुढा नेता, सडकमा गुड्ने थोत्रा गाडी, नेता गर्छन् भ्रष्टाचारी, गाडी गुड्छन् वायु प्रदूषण गरी। अब नेता फाल्ने दिन आयो, थोत्रा गाडी खोलामा हाल्ने दिन आयो, नेतालाई घरले जाऊ जाऊ भन्दैछ, घाटले बेला भयो आऊ आऊ भन्दैछ। अब नेता फाल्ने दिन आयो, थोत्रा गाडी खोलामा हाल्ने दिन आयो, नेतालाई घरले जाऊ जाऊ भन्दैछ, घाटले बेला भयो आऊ आऊ भन्दैछ। छिनको केही नबाँची ढिकुटी रित्यो, उखान टुक्का भनेर दुनियाँ हँसाइयो, अब फेरि राजतन्त्र आउँदैन अरे, यिनलाई के थाहा छिनमा के हुन्छ भरे। छिनको केही नबाँची ढिकुटी रित्यो, उखान टुक्का भनेर दुनियाँ हँसाइयो, अब फेरि राजतन्त्र आउँदैन अरे, यिनलाई के थाहा छिनमा के हुन्छ भरे। दलको शासन रमाइलो छ, कहिले कता कहिले कता, पुच्छर जोड्न पाएकै छ, देश जतासुकै जाओस् उटपट्याङ गर्न पाएकै छ। दलको शासन रमाइलो छ, कहिले कता कहिले कता, पुच्छर जोड्न पाएकै छ, देश जतासुकै जाओस् उटपट्याङ गर्न पाएकै छ, उटपट्याङ गर्न पाएकै छ। मैले यो कविता वाचन गरेर हजुरहरूलाई सुनाएँ। अब भोलि फेरि अर्को नयाँ कविता लिएर हजुरहरू समक्ष प्रस्तुत हुनेछु। अहिलेलाई यहाँबाट बिदा माग्दछु। आज्ञा दिनुहोस्। नमस्ते।